आज DTDP LU Darjeeling महकुमा समितिको आयोजनामा DTDP LU केन्द्रीय कार्यालयमा एक जरुरी सभा सम्पन्न गरिएको छ। उक्त सभामा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति प्रवक्ता केशवराज पोखरेलको विशेष उपस्थिति रहेको थियो। सभामा विशेष गरी DTDP LU केन्द्रीय समिति कार्यकारिणी अध्यक्ष जेबी तामाङ अनि केन्द्रीय प्रवक्ता केशवराज पोखरेलले सांगठनिक विषयमा आफ्नो विचार राखेका छन्।
Darjeeling Terai Dooars Plantation Labour Union Darjeeling sub डिभिजनले दार्जिलिङ सब डिभिजनमा हुन गएको यस सभाको सभाध्यक्ष महोदय अनि सेन्ट्रल कमिटी मेम्बर साथै दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनका एडभाइजर LM लामा हासेङ, यसरी नै गोर्खा जनमुक्ति मोर्चा केन्द्र समिति प्रवक्ता भाइ केशवराज पोखरेलज्यू, दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनका अर्गनाइजिङ सेक्रेटरी भाइ दावा तामाङज्यू, सेन्ट्रल कमिटी मेम्बर महेन्द्र तामाङज्यू, यसरी नै अन्य सेन्ट्रल कमिटी प्रतिनिधिगण अनि सब डिभिजनका सम्पूर्ण पदाधिकारीगण अनि समष्टिका अनि यसरी नै युनिटबाट आउनुभएका सभापति सचिव सबैलाई मेरो गोर्खे अभिनन्दन। र आज हामीले यो मिटिङ किन बोलाउनु पर्यो तपाईहरुलाई थाहा छ, विदित भएकै कुरा हो कि हामी आज बगान बगानमा पनि आएर तपाईहरुलाई यो कुराहरू बताउँदैछौँ। र आज हामी वर्षौंदेखि बसेको 3 पुस्ता भयो आज हामीले कमानमा काम गरेको, बाजे बाउ हामी गर्दैछौँ अहिले। र 6वटा त एमपी बनायौँ, मैले मात्रै 6वटा एमपी बनाइसकेको छु, 6वटा एमएलए भयो, टिजिएससी भयो, जिटिए भयो। तर हाम्रो कमानवासीको समस्या भनेको जहाँको त्यहीँ छ आजसम्म तपाईँले देख्नुहुन्छ। किन भन्दाखेरि यो पार्टी गर्नेहरूले, पार्टीको नेतृत्व गर्नेहरूले बगानको समस्यालाई कहिले पनि टुङ्गो पुर्याउन सकेको छैन। किन भन्दाखेरि आज बगानको समस्या सबै टुङ्गो लाग्यो भने, सबै प्रजापट्टाकोदेखि लिएर जम्मै कुरो टुङ्गो लाग्यो भने आज जुलुस गर्ने मान्छे हुँदैन, राजनीति कहाँ गर्ने? आज बगानलाई चाहिँ राजनीति गर्ने अखडा बनायो सम्पूर्ण पार्टीहरूले, तपाईँले देख्नुभएको छ। र 86मा हामीले डरलाग्दो आन्दोलन भएको 1200 शहीद बनायौँ। के को लागि आन्दोलन गरेको थियौँ? गोर्खाल्यान्डको लागि। तर गएर चौकीमा साटियो कि टिजिएससी भयो, गोर्खाल्यान्ड त भएन। त्यति बेला हामीले गुमाउनु पऱ्यो आफ्नै एरिया डल्लै सिलगढी, फाँसीदेवा, इस्लामपुर, चोपडा, जुन चाहिँ हाम्रो एमपीको एउटा डल्लै हाम्रो एरिया थियो, त्यो एरिया आज हामीले छोडेर आज एउटा दार्जिलिङ मोडदेखि उकालो मात्रै पऱ्यो। र त्यसको बादमा फेरि अर्को आन्दोलन आयो 2007देखि, कमानको मान्छेले सबै हामी होमिएको हो, साथ दिएको हो। र त्यो पनि 11मा आएर फेरि चौकीमा साटियो, तपाईँले देख्नुभयो। डिजिएससी हुँदा पनि कमानको मान्छेले सुख पाएन, जिटिए हुँदा पनि सुख पाएन। गोर्खाल्यान्डको कुरा गरेर नै आउँछ अगाडि, तर गइसकेपछि चौकीमै बस्छ। यो जम्मै कुरो तपाईँ र मैले देख्यौँ नि त। अब 86देखि यता मात्रै कुरा गरौँ न, त्योभन्दा अगाडिको कुरा नगरौँ। अनि नेताहरूले जहिले पनि सुमेरु मञ्चमा धेरैवटा डम्बर चोकमा होस् काहीँ पनि होस्, हामी गोर्खाहरू जमिनसँग आएको भनेर भाषण छाड्छ। तर हामी जमिनसँग आएको भन्छौँ भने म कुसिमेङमा बस्छु, म जेबी तामाङ, मेरो जमिनको खै कागज, मेरो घरको खै खतियान, म बसेको जमिनको के छ? आजसम्म पनि हामीलाई एउटा सुकुम्बासी, एउटा रिफ्युजी जस्तो बनाएर राखेको छ छैन भन्नुहोस् त? तपाईँ र मेरो के प्रमाण छ? भोट त कति हाल्यौँ, जुलुस कति गऱ्यौँ, कुटाइ कति खायौँ, कति मऱ्यो हाम्रो सन्तान। 70% आज हामी कमानमा बस्छौँ, 5% आज कुइनेन बगान बस्छ, 5-6% आज फरेस्ट भिलेजमा बस्छ। 78% मान्छेको हातमा खतियान पनि छैन, पर्चा केही पनि त छैन। भनिसकेपछि आज कति भयो, 100, 150, 200 वर्ष हुन आँट्यो हामी हाम्रो यहाँनिर। भनेदेखि हाम्रो जमिन त हाम्रो हुनुपर्ने हो नि, किन छैन? र राजनीति गर्ने अखडा बनाइदिएको छ। त्यो कारणले गर्दा अस्ति मिरिकमा सेन्ट्रल कमिटीको दिग्गज दिग्गज नेतृत्वहरूदेखि लिएर सम्पूर्ण भातृ सङ्गठनहरूलाई पनि लिएर एउटा मिटिङ भयो। त्यो मिटिङमा एक नम्बर यो पालिको मुद्दा नै हाम्रो कमानवासीको पर्जापट्टा, सिन्कोनावासीको, फरेस्ट भिलेजको अनि डिआई फन्डको जति पनि हामी पर्जापट्टा विहीन छौँ, घरविहीन छौँ, उहाँहरूको निम्ति आज यो विषयलाई लिएर आज पार्टी अगाडि बढेको छ। आज यो हाम्रो जुन दिन हामीले पर्जापट्टा पाउँछौँ, हाम्रो गोर्खाल्यान्ड त त्यो हो नि त हौ। आज गोर्खाल्यान्ड भएको भए पनि हाम्रो पर्जापट्टा बिनाको हामी अर्काको अधीनमा बस्नुपर्ने थिएछ। आज मेरो जमिन छ नि, मैले अब राम्रो राम्रो जग्गामा आज तपाईँहरूले त फ्याक्ट्री बनाएको छ, राम्रो जग्गामा आज तपाईँहरूले देख्नुहुन्छ कोठी, हामीलाई के अपराध हो? कहिलेसम्म हामीलाई ढाँट्ने, राजनीति गर्ने? अनि यो पालि जुन चाहिँ मुद्दा लिएर पार्टी आएको छ, यो पार्टीले जुन चाहिँ मुद्दालाई लिएर अगाडि बढेको छ, यसमा त हामी सबै कमानको मान्छे त लागि पर्नु पऱ्यो नि त हौ, लाग्नु परेन लु भन्नुहोस् तपाईँहरू। हाम्रो बाजे बोजू गाडेको जमिन हाम्रो हुनुपर्छ भन्ने माग के नराम्रो कुरा हो? यो जायज कुराको लागि त हामी ज्यान दिनु तयारी हुनुपर्छ। अब डेपुटेसन दिनुपर्छ, घेराउ गर्नुपर्छ, पोस्टरिङहरू गर्नुपर्छ, कहाँ कहाँ के के गर्नुपर्छ। यो आज पार्टीको यहाँनिर हुनुहुन्छ प्रवक्ता हाम्रो केशव राई राजु पोखरेल भाइजी, उहाँले आज हामीलाई बताइदिएको हुनुहुन्छ, दिशानिर्देश दिनुपर्छ, हामीले के के गर्नुपर्ने, कहाँ कहाँ पोस्टर गर्नुपर्ने, कहाँ घेराउ गर्नुपर्ने, सडकमा उत्रिनु पर्ने हो कि के गर्नुपर्ने हो, त्यसको आज तपाईँहरूले हामीलाई बाटो देखाइदिएको हुनुपर्छ। किनभने हाम्रो दीर्घकालीनदेखिको माग हो, हामी बोल्नुहोस्।
Darjeeling Terai Dooars Plantation Labour Union Darjeeling महकुमा समितिको तत्त्वावधानमा आयोजित आजको यस सभाका सभा अध्यक्ष महोदय, यसै तपाईँहरूकै सङ्गठनको महकुमा समिति अध्यक्ष बालन तामाङज्यू, पार्टी केन्द्रीय समितिका साङ्गठनिक सचिव, कोर कमिटी सदस्य एवं दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनका सल्लाहकार, मुख्य सल्लाहकार एलएम लामाज्यू, यसै सङ्गठनका केन्द्रीय समितिका वर्किङ प्रेसिडेन्ट जेबी तामाङज्यू, पार्टी केन्द्रीय समिति सदस्य एवं साङ्गठनिक सचिव दावा तामाङज्यू, तपाईँहरूको लिगल एडभाइजर प्रेरणा प्रधानज्यू, दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनका विभिन्न महकुमा स्तरका तपाईँहरूको युनिट स्तरका नेतृत्ववृन्द सबैलाई सम्बोधनमा राख्दै यो विशेष है यो कोरोनाको यो अहिलेको जुन यो त्रास रहँदा रहँदा पनि हामीले आजको यो बैठक तपाईँहरूले किन गर्नु पर्यो अनि हामी किन आउनु पर्यो, हामीलाई लाग्छ, म त भन्दैछु हेर्नुहोस्, हामी त्यो गुयो पानी खाने है, उम्रेको पानी, पाइप खेलाएको पाइपमा आएको पानी खाने, हामीले फिल्टर साह्रै चलाउँदैनौँ। त्यसले गर्दा मलाई लाग्छ हामी त्यो पानी खानेहरूलाई कोरोनालाई साह्रै त्यति अलिक पूर्जै बिग्रेको छ भने चाहिँ कुनै नभएदेखि साह्रै त्यति यहाँ उयो गरेको जस्तो लागेन। र त्यो कोरोनाभन्दा खतरा, कोरोनाभन्दा डरलाग्दो, कोरोना त अब दबाई निक्लेपछि मरिहाल्ला सकिहाल्ला, तर त्यो कोरोनाभन्दा पनि डरलाग्दो बिमार जुन पहाडको तराई डुवर्सको छ हाम्रो है, त्यो बिमारलाई लिएर चाहिँ छिट्टो दबाई बनाइहाल्नु पर्ने भयो। अनि दबाई चाहिँ सायद बनेला बनेला जस्तो पनि हुँदैछ। त्यसले गर्दाखेरि बनेला बनेला होला कि बनाउला कि जस्तो गर्दाखेरि चाहिँ बनाइहाल कि बनाइहाल भन्ने बेला भयो। त्यसले गर्दा चाहिँ तपाईँहरूलाई आज हामीले यहाँनिर यसरी यो सानो यो बैठक गर्ने जमर्को गरेको हो है। विशेष तपाईँहरूलाई थाहा छ 22 तारिकको दिन जुन अहिलेको नेतृत्व छ हेर्नुहोस्, हामी एकदमै यो पहाडप्रति चिन्तित छौँ। विनय तामाङज्यू, अहित थापाज्यू साँच्ची नै चिन्तित व्यक्तित्वहरू हो अनि यो समूह पनि त्यस्तै हो, मैले भन्दै आइरहेको छु। त्यसले गर्दाखेरि हेर्नुहोस् हामीले न कहिले ढाँटेको छौँ, सत्य कुरा भनेर हिँड्दैछौँ। कतिवटा कुरा हुनु सकेन समयकाल परिस्थिति अनुसार। अब नभएको कुरामा तपाईँहरूले चाहिँ 105 दिनको कुरा निकाल्नुहुन्छ, तर त्यो म पहिल्यै भनिहाल्छु। फेरि कुरा के भन्दा जब इलेक्सन मेनिफेस्टोमा जब सिएमले यहाँ आएर जनसभामा 105 दिनको चाहिँ म दिन्छु इलेक्सन मेनिफेस्टोमा हालेको, अब जनताले चाहिँ त्यो चाहिँदैन भनेर भोट चाहिँ उल्टा हालिदिएपछि अब जबरजस्ती कहाँबाट गर्नु? कुरा यस्तो छ नि त, हेर्नुहोस् है, यो कुरा एकदम इम्पोर्टेन्ट कुरा है यो। त्यसले गर्दा त्यो चाहिँ अहिले जबरजस्ती नगरिहालौँ, त्योभन्दा अरू कुराहरू जबरजस्ती गरौँ भनेर चाहिँ हामी अरूपट्टि लागेको छौँ, किनभने अरू पनि इम्पोर्टेन्ट कुरा छ। त्यो त गयो गयो पाएन भने पनि हामी त भोकै त मरेनौँ, तर यो कतिवटा कुरा पाउनु, अरू कुराहरू पाउनु सक्यो भने चाहिँ त्यसलाई पहिला गरिहालौँ, त्यहाँदेखि भोलिपर्सि त्यो चाहिँ अझै पनि त्यो त छँदैछ भन्ने कुराहरू है। र विशेष हेर्नुहोस् 22 तारिकको दिन जुन चाहिँ केन्द्रीय समितिको बैठक भयो सौरेनीमा, त्यहाँनिर पार्टीले विभिन्न मुद्दाहरूमा निर्णय लिएर आएछ। त्यो निर्णयहरूमध्ये जुन चाहिँ पार्टी चाहिँ राजनीतिक पार्टी भइसकेपछि आफ्नो कार्यक्रम हुन्छ र कार्यक्रमहरू चाहिँ के हो त भन्दाखेरि हामीले अस्तिदेखि भन्दैछौँ, हामी यथार्थमै गोर्खाल्यान्ड माग्ने दल हो। हामी भोटको बेलामा आमालाई निलाम गर्ने दल होइन। साथीहरू चाहिँ यहाँ भोटको बेलामा गोर्खाल्यान्ड भनेर आमालाई बन्दकी राख्ने त कुरा छैन, तर आमाकै बेच बिक्री बेच्नेहरू साथीहरू यिनीहरू चाहिँ। तर हामीले चाहिँ भन्यौँ गोर्खाल्यान्ड भन्ने कुरामा भोटै नमाग। गोर्खाल्यान्ड भन्ने कुरामा यति बेला काम गर्ने बेला हो नि, त्यसको पूर्वाधार रेडी गर्ने बेला हो नि त, है। हुन त यो तपाईँहरूले मैले भन्दाखेरि तपाईँहरूले नपत्याउनु सक्नुहुन्छ, तर म अहिले भन्दै जान्छु, तपाईँहरूले बुझ्नुहुन्छ। हेर्नुहोस्, 22 तारिकको दिन कुरा के भयो भन्दाखेरि हामीले भन्यौँ, अध्यक्षले अस्ति भने जस्तो भलिबल खेल्ने ठाउँमा भलिबल खेलौँ, फुटबल खेल्ने ठाउँमा फुटबल खेलौँ, हार्डवेयरमा सिमेन्टै किनौँ, रासन दोकानमा चामल र आँटै किनौँ भन्ने कुरा आएछ। हेर्नुहोस्, त्यसले गर्दाखेरि हामीले के गर्यौँ, बङ्गाल सरकारले के के दिनु सक्छ, हामीलाई विकास गर, तिमीहरूलाई हामी दिन्छौँ, शान्ति चाहन्छौँ भनिसकेपछि भनेको छु, तिमीले दिनु सक्ने सबभन्दा पहिला चाहिँ पर्चा पट्टा हो। हाम्रो घर घुरेन आँगन चाहिँ सबै हामीलाई दिइहाल पहिला, फर्स्ट काम चाहिँ त्यो गर। 2 नम्बर कुरा चाहिँ के भनेको छौँ भन्दाखेरि हामीले जुन चाहिँ हाम्रो ब्लक छ, बिजनबारी ब्लकको पान्दामको फेदिएको पनि तपाईँहरू बिजनबारी जानुपर्छ, दिनभरि लाग्छ, 2000 रुपियाँ खर्च लाग्छ। अनि त्यो ब्लकहरू पहाडमा 8वटा ब्लक छ। अब दार्जिलिङकै कुरा गर्छु म, बिजनबारी ब्लकलाई दुईवटा बनाऊ, यहाँ अरू कुरा गर्दिनँ म, यही मात्रै यहाँ सम्बन्धित भएको गर्दा बिजनबारी ब्लकलाई दुईवटा बनाऊ, एउटा बिजनबारी बनाऊ, अर्को दार्जिलिङ रङ्गित ब्लक बनाएर यतै लेबुङ।
सम्बोधनमा राखेर म त तपाईँहरूलाई सबभन्दा पहिला धन्यवाद जनाउँछु। म त अब बोरा उठाइमा परेँ क्या, कथा सुन्नु भएको छ होला नि बोरा उठाइको। त्यो अन्तिम बोल्नेको त कोही बेला सुन्ने पनि हुँदैन अरे, सुन्नुभयो? अन्त एकजना बोल्दै थियो अरे कि सबै छैन, बोल्यो बोल्यो बोल्यो, खुसी भइरहेको छ, बोल्दैछ, सुन्ने छैन, एकैजना मात्रै रहेछ। अन्त तपाईँले चाहिँ मेरो भाषण सुनिदिनु भयो, धन्यवाद छ भन्दाखेरि उसले त झन् झर्केर भन्यो अरे, मैले तिम्रो भाषण सुनेको होइन, तपाईँको भाषण सुनेको होइन, म त तपाईँले टेकेको बोरा उठाउनु लागि बसेको भनेर क्या। यसै अन्तिम वक्ता छु कि, तर पनि अब जम्मै कुरो तपाईँलाई डिटेलमा अहिलेको राजनीतिक परिस्थिति, हाम्रो पार्टीको भूमिका, सर्वप्रथम हाम्रो पार्टीको सोच, ट्रेड युनियनको कार्यकर्ताको जिम्मेवारी, आगामी दिनको कार्यक्रम बारेमा हामीले विस्तारपूर्वक बुझेर काममा जानुपर्छ। त्यसो भयो भने राजनीतिक रूपमा पनि हामी सफल हुन्छौँ, साङ्गठनिक रूपमा पनि सफल हुन्छौँ, प्रशासनिक रूपमा पनि सफल हुन्छौँ। त्यसले अनि जनतालाई एउटा उपलब्धि हुन्छ।
बगानको समस्यालाई कसरी हाम्रो मजदुर वर्गको अनि श्रमिकको हितमा कार्य गर्नको लागि आज तपाईँ हामी यस सभामा भेला भएका छौँ। र यही जुन जुन विगतको केन्द्र समिति गोर्खा जनमुक्ति मोर्चा एउटा केन्द्र समितिले एउटा दार्जिलिङ तराई डुवर्स प्लान्टेसनलाई पनि एउटा टास्क दिएको छ। अनि त्यो टास्कहरू के के छन् भन्दाखेरि विगतको सभामा हाम्रो केन्द्र समितिको सदस्यहरूले त्यो कुरो सबै नै सुनिसकेका छन् अनि जानिसकेका छन्। र त्यही विषयवस्तुहरूमा अब हामीले हाम्रो सङ्गठनलाई अझै मजबुत बनाउनको निम्ति ती कार्यक्रमहरू लिएर हामीले प्रत्येक बगान क्षेत्रमा यो कार्यक्रम हामीले हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई यो कुरो जनाउनु पर्नेछ। यही विषयवस्तुहरू लिएर आजको यस सभा आयोजना गरिएको छ। र यही विषयहरूमा आफ्नो दुई शब्द राखिदिन म हाम्रो केन्द्र समितिका वर्किङ प्रेसिडेन्ट श्री जेबी तामाङज्यूलाई आफ्नो दुई शब्द राखिदिने म नम्र निवेदन गर्दछु।